त्यहाँ राख्नु हो, यो उचाल्नु, यो माथि उचाल्नु, यसलाई माथि उचाल्ने, उताबाट तान्ने, त्यो बडीले मात्रै समातेर तान्नु, त्यसलाई
एकजना
आउनु न,
एकजना भित्र छिर।
ग्लोभ्स लाउनु पर्दैन, यहाँ तान्नु, यसो तान्नु, तान्नु।
सर क्यामेरा खिच्नु नसमार्नु न, आउनु न।
तपाईँले आफै उचाल्नुहोस् न।
टाउको उठाउनु, टाउको पहिला।
तान्नु तान्नु, नडराइकन तान्नु।
एकजना अर्को आउनु पऱ्यो भित्र।
हिँड्नै
अगाडि बसेर न, अगाडि बसेर। कताबाट हिँड्दै गयो नि भयो।
एक बजे लाग्नु।
बस्नेत हुनुहुन्छ सामाजिक अभियन्ता, जसले चाहिँ बेवारिसे लासहरूलाई दागबाती दिनेदेखि लिएर अस्पतालसम्म पुर्याउने लगायतका विभिन्न कामहरू गर्नुहुन्छ। उहाँ र सँगै हुनुहुन्छ सामाजिक अभियन्ता विनय दाईसँगै खट्ने हुनुहुन्छ। दाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ। जस्तो अहिले हामी नर्विक हस्पिटलमा छौँ होइन, बेलायती नागरिक फिलिप्स हामी सामु रहनु भएन। पछिल्लो अवस्था तपाईँले कति बेला जानकारी पाउनुभयो?
मैले पछि त्यही 1 बजेपछि, 1 बजेको बित्तिकै मैले पनि खबर पाएको र बिहानै क्रिस्टिनाले अङ्कल अब बुवाको अवस्था क्रिटिकल छ, एकदम गाह्रो छ अब चाहिँ नि भनेर मलाई मेसेज गरेकी थिइन्। अब उनले नै हो हामीलाई अस्पताल वीरदेखि केएमसी लगेर केएमसीबाट नर्विकसम्म मैले जब वीरमा मैले पनि छोटो समय बुवालाई सेवा गर्न पाएँ। वीर अस्पतालमा जब हामी पुगेका थियौँ, म पुगेको थिएँ, विजयलाई पुग्दाखेरि एक्लो देखिरहेको बेलामा, त्यो बेलामा चाहिँ नि क्रिस्टिनाले गरेको सेवा र केएमसीबाट यहाँसम्म ल्याइपुग्दाखेरि एकदम दुःख लाग्यो मलाई पनि होइन। र क्रिस्टिनाले चाहिँ मलाई, मैले पछि फोन गरेँ क्रिस्टिनालाई, नानी के भएको भने, उनले रोएर बुवा रहनु भएन भनेपछि अनि आएको हामी पनि दुःख लाग्यो। पछिल्लो जानकारी जब त्यत्रो गर्नुभयो होइन, अब सिसिजीहरूले विदेशसम्म ल्याइदिनु भयो, त्यसपछिबाट सबैले थाहा पाउनुभयो एउटा बेसारा व्यवहार भनेर होइन, र सबैले पहल गर्नुभयो र क्रिस्टिनाले एकदम पहल गरिन् र उहाँको टिम पनि एकदम सक्रिय रह्यो पछिसम्म होइन। र म पनि बिचमा एउटा के अरे किप इन टचमा रहन पाएँ होइन। तर अब काल भनेको होइन, मान्छेको मृत्यु सत्य छ, शाश्वत छ भन्ने कुरा हो।
विनय सर अलिक ठुलो बोलिदिनुहोस् है।
र त्यो मृत्यु चाहिँ एउटा शाश्वत सत्य छ भन्ने खालको कुरा हो नि त। र त्यो मृत्युलाई कसैले रोक्न सकिँदो रहेछ भन्ने कुरा पनि हो। र उहाँको मृत्यु भइसकेपछि अब अहिले चाहिँ नि भनौँ न दुःख लागेको छ होइन। मैले केही समयमा पनि उहाँसँग हाँस्न पाएको थिएँ, केही समयमा पनि उहाँसँग एकछिन एउटा उत्साह दिन पाएको थिएँ होइन। I'm from London भन्नुहुन्थ्यो होइन, एकदम खुसी हुनुभएको थियो, बाँच्नुहुन्छ होला।
मैले यहाँ थोरै रोकेँ, जस्तो अघिल्लो अन्तर्वार्ता हामीले कुराकानी गरिरहँदा फिलिप्स चाँडै निको हुन् अनि विदेश आफ्नै देश अथवा चाहिँ उनी नेपालमै बस्न चाह्यो भने नेपालमै बसुन् भन्ने थियो। उनको कन्डिसन चाहिँ अब नबाँच्ने स्थिति भइसकेको रहेछ होइन, उपचारले अब नथाम्ला भन्ने स्थितिमा रहेछ डाक्टरसँगको सहकार्यमा, त्यो थाहा भयो कि के भयो? अन्तिम अवस्थामा डाक्टरले के भन्नुभयो?
उनी नबाँच्ने, मैले टेकुमा पनि, उनी टेकुमा रहेको रहेछन् 10-11 दिन होइन। टेकु पछिबाट यहाँ नर्विक भइसकेपछि फिलिप कहाँबाट आयो होइन, भनेपछि अब यहाँ कति दिन बसे कसरी भन्ने खालको कुराहरू गर्दाखेरि टेकुदेखि नै त्यो कुरा भएको रहेछ। टेकु अस्पतालमा पनि मैले गरेँ, वीर अस्पतालमा पनि टेकुको डाक्टर साहब र यहाँ चाहिँ भनौँ न त्यहाँ अरूहरूले ल्याउनु भयो। फेरि अब चाहिँ सिसिजीले पनि पछिबाट भण्डारी सरलाई पनि thank you very much. एउटा सामाजिक अभियानमा उहाँले गर्नुभएको योगदान पनि एकदम हाम्रो फिलिपको लागि सराहनीय रह्यो होइन। र उहाँको चाहिँ हेपाटाइटिस सी प्लस त्यसपछिबाट हेपाटाइटिस बी भनेको चाहिँ समथिङ एबाउट, म पनि यही फिल्डमा लामो वर्ष काम गरेँ भएर चाहिँ निको नहुने रोग भन्ने भन्छन् होइन। र उहाँलाई त्यही भयो। अब नर्विक जस्तो ठुलो अस्पतालमा, सुविधा सम्पन्न अस्पतालमा ल्याएर पनि गर्दाखेरि पनि उहाँको चाहिँ यो उहाँलाई बचाउन सकेन भन्ने खालको कुराहरू भयो। तर टिमले जति गर्यो, जसरी गर्यो, जे गर्यो, उहाँलाई चाहिँ हेपाटाइटिस बी भएपछि चाहिँ नि उहाँको एउटा निको नहुने रोगले नै गर्दाखेरि उहाँलाई कालले लग्यो।
जस्तो मृत्यु ध्रुव सत्य कुरा हो, टारेर टर्दैन होइन। तपाईँहरूले यी सामाजिक काम गरिरहँदा फिलिप्सको केस चाहिँ कसरी, जस्तो यो सामाजिक अभियन्ताहरू तपाईँसँगै धेरै साथीहरू जोडिनु भयो, उहाँ साथीहरूसँगै तपाईँहरू जोडिनु भयो कि पहिले चाहिँ उहाँहरू जोडिनु भयो?
पहिले वीर अस्पतालमा पहिलोचोटि ल्याउँदाखेरि नै हामीले चाहिँ बाहिर थाहा पाएको होइन। सबैजनाले फोन गरेर पनि हामीलाई भन्नुभयो कि अब यस्तो ठाउँमा विदेशी नागरिक बेवारिसी रहेछ, तपाईँहरू त जानुपर्छ भनेर भन्नुभयो। विनय सरलाई फोनहरू धेरै आयो। त्यसपछि हामी वीर अस्पतालमा पहिलोचोटि गएको हो र त्यहाँ कोही पनि थिएन उहाँलाई हेर्ने, र हेर्दाखेरि लाग्यो बेवारिसी नै रहेछ भन्ने पनि लाग्यो होइन। एउटा सिम्पल साधारण हिसाबले गएको थियौँ हामी त, डाक्टर साहबहरूसँग पहल गरेर उहाँको उपचार गर्न सकिन्छ कि भनेर गयौँ र त्यसपछि त्यहाँ क्रिस्टिनाजी आउनुभयो पछि होइन, र उहाँले नै हेरचाह गर्दै आउनुभएको रहेछ। र आज त्यहाँबाट केएमसी लानुभयो विनय सर, क्रिस्टिनाहरू मिलेर नै होइन। त्यसपछि केएमसीबाट नर्विकसम्म यहाँसम्म आइपुग्दाखेरि नै क्रिस्टिनाले नै उहाँको हेरचाह स्याहार सुसार गरिराख्नु भएको थियो। तर आज उहाँको निधन भएको छ, एकदमै दुःख लागेको छ हामीलाई पनि। एउटा विदेशी नागरिकलाई हामीले उपचार गरेर एउटा राम्रो बनाएर चाहिँ उहाँलाई उहाँकै देश फर्काउने या नेपालमै रहने त्यो चाहिँ गर्ने हाम्रो इच्छा थियो, हामीले पनि गर्न सक्यो भने भन्ने चाहिँ थियो होइन। तर पनि अब जीवनको शाश्वत सत्य भनेको नै मृत्यु हो। मृत्युलाई कसैले छेकेर रोकेर रोकिँदैन। उहाँको निधन भयो, अब दुःख लागेको छ जे होस् हामीलाई पनि। र हाम्रो चाहिँ अब धेरैजनाले फोन पनि आएको छ कि अब विनय सरले नै दागबत्ती दिनुहुन्छ कि उहाँलाई भन्ने कुराहरू पनि आएको छ होइन। किनकि हाम्रो संस्था हाम्रो एक्सन फर सोसल चेन्जले धेरै जुन बेवारिसीहरूले पनि सद्गत पाउनुपर्छ भनेर विगत लामो समयदेखि नै हामी बेवारिसीहरूको लागि नै काम गरिरहेका छौँ। अब यो प्रोसेसहरू के हुन्छ, अब प्रहरीहरू र एमबिसीहरू मिलेर उहाँको आफन्त पनि छ भन्ने कुरा पनि आएको छ होइन। यदि आफन्त भयो भने ठिक छ, आफन्त अनुसार नै त्यसै अनुसार हामी जाउँ। यदि होइन उहाँको पछिसम्म पनि कोही पनि भएन, केही पनि गरेन भने पनि हामी क्रिस्टिनाहरूसँग सल्लाह गरेर होइन, हामीले एउटा हिन्दू परम्परा अनुसार एउटा विदेशी नागरिकलाई पनि नेपालमै सद्गत गर्ने अवसर पायो भने चाहिँ हामी चाहिँ रेडी छौँ होइन सर?
त्यही त।
जस्तो मैले प्रहरी हवलदार साहबसँग नि कुराकानी गरेँ, उहाँले सोमबारसँग चाहिँ एम्बेसी मार्फत कोही व्यक्ति आउनुभयो भने चाहिँ उहाँलाई केही प्रोसेस नगरी उता पठाइन्छ र चाहिँ बाँकी केही भयो भने चाहिँ यहीँ सद्गत गर्ने सम्भावना हुन्छ। त्यसको विषयमा पछिल्लो जानकारी आउनलाई कम्तीमा 3 दिन जति कुर्नुपर्छ भन्नुभयो। यो विषयमा केही भनिदिनुहोस्। अबको प्रोसेस अथवा चाहिँ जस्तो यहीँ सद्गत गर्ने तपाईँले बेवारिसी लासहरूलाई धेरै सद्गत गरिरहनु भएको छ, यो प्रोसेस के हुन सक्ला?
अब प्रोसेस चाहिँ अब हामीले अरू व्यवसाय गर्दाखेरि पनि त्यही मुचुल्का हो। मुचुल्का उठाइसकेपछि अनि उसको आफन्त कोही पनि भेटेन देखेन भनेदेखि प्रहरीले हामीलाई जिम्मा दिन्छ, 35 दिनसम्म खोज्छौँ। अनि 35 दिनसम्म चाहिँ उसको आफन्त कोही भेट्न खोज्न आएन भनेदेखि चाहिँ त्यसलाई व्यवहारिसी भनिन्छ। अहिले त हाम्रो के अरे फिलिपको आफन्तहरू त हामी सबै नेपाली छौँ होइन, उसको आफन्त पनि छन्, तर विशेष गरी उसको रगतको नाता, उसको देशको एउटा चाहिँ के अरे हुन्छ कुरा। मैले अघि नै प्रहरी प्रमुखसँग पनि फोन गरेको थिएँ, मृत्यु भएको समाचार पाइसकेपछि म आउँदै गर्दाखेरि फोन गरेको थिएँ। अब एम्बेसीकोसँग चाहिँ कुराहरू हुन्छन्, एम्बेसीले चाहिँ नि अब जिम्मेवारी लिनुपर्ने कुरा हो र एम्बेसीले जिम्मेवारी लियो भनेदेखि चाहिँ हामी एम्बेसीसँग उसको देशमा पठाउने, किनकि छोरीको पनि त्यहाँ गायबी कुराहरू आएको छ र उसको देशमा उसको आफन्त कोही होला र कसैले यतातिर पठाइदियो भनेपछि भन्यो भनेदेखि एम्बेसीको मार्फत हामीले उसको देश पठाउँछौँ, होइन भनेदेखि त्यो बेला चाहिँ अब यतैतिर चाहिँ एउटा सतर्क गर्दा हुन्छ अथवा चाहिँ त्यो हामी चाहिँ व्यवस्था मिलाउँछौँ। सोमबारपछि भन्नुभएको छ, अघि मैले प्रहरी प्रमुखसँग कुरा गरेँ। र मेरो व्यक्तिगत हिसाबमा भन्नु चाहनुहुन्छ भनेदेखि फिलिप नेपाल आए, उनी नेपालमै कतिले भनेका छन् 2 वर्षको भिसा सकिसक्यो भनेका छन्, लुकेर बसे, नेपालको माया भएर बसे होइन।